कस्तो गाइज, मलाई त गाह्रो भयो, यही पनि गर्नु भयो। Bye bye Rajgada. Hello everyone, good morning from Rajgada. म चाहिँ अहिले हिजो भनेको थिएँ नि मैले हजुरहरूलाई, म अहिले होमस्टेको अलिअलि देखाउँछु भनेर। हामी चाहिँ चुरे होमस्टे नम्बर 2 मा बसेको हेर्न सक्नुहुन्छ। पुरै कस्तो राम्रो फिल आइरहेको बिहान बिहानै। अघि सनराइजको भिडियो पनि हजुरलाई देखाइसकेँ। गाइज सनराइज भइरह हेर्न सक्नुहुन्छ। वाउ, भ्यू चाहिँ एकदमै दामी छ, एकदमै दामी। यहाँ हेर्न सक्नुहुन्छ, यो मकै हो नि, कस्तो सेतो मकै नि,
हजुर, यहाँको लोकल मकै।
लोकल मकै हो। यो फुलासुला त उड्दैन होला है खाँदा।
त्यति फुल उड्दैन यसको। रोटी खान राम्रो हुन्छ यसको सबभन्दा।
ए
कुरा चाहिँ उड्दैन।
यहाँ मकै छ, यहाँ चाहिँ डोको छ। डोकोमा पनि हाम्रो घरतिर यो किन पातलो भएर यो लगाउनु भएको हो यो पात?
होइन, गहुँ काट्दाखेरि गहुँको दाना छिर्छ भनेर,
ए
तल झर्छ भनेर
ल,
गहुँको दाना झर्छ, बालाहरू पनि।
तपाईँले एकैछिन अब टाइम दिनु।
हजुर,
अनि एमा के छ त बुवा?
त्यसको गहुँ
एमा पनि गहुँ, यहाँ धेरै गहुँ हुने रहेछ नि।
त्यो दाइँ हालेर चाहिँ दाना सुकाइसकेको गहुँ। हजुर, म काम गर्दै गर्छु होइन।
ए यो चाहिँ ए जाम है त साथी हो, जाम जाम साथी हो, जाम जाम। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डस्टबिन कस्तो राम्रो। यो चाहिँ घर, अनि यहाँ चाहिँ सामानहरू छन्। मेन आकर्षण यहाँ यति धेरै उ थियो नि गाइज, हुन्छ नि 20-25 वटा बाख्रा थियो कि। अनि त्यसपछि मेरोमा त चार्ज पनि थिएन, अनि के अरे सोलरबाट रहेछ नि त चार्ज गर्नुपर्ने। अनि त्यसपछि चार्जै थिएन, अनि केही खिच्नै पाइनँ। अघि त्यो यसो सनराइज हुन लागेको चाहिँ दगुरी दगुरी खिचेँ, त्यो बेला 10% मात्र चार्ज थियो। अनि त्यसपछि मुनु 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 पाठी आइजाऊ आइजाऊ आइजाऊ, गाइज कति छाना छाना छ नि। हेलो भनिदेऊ। ए भाग्दा पनि भाग्दैनन् के, यो देख्नै नपाएको त होइन गाइस, तर कस्तो क्युट लाग्छ के। ए अर्का मुनु पाठी पनि छन्। ए झन् आउन खोजिरहन् नि, म त भागिरहेनन्। आऊ आऊ भागे हेर्नु न गाइस, छोडिदिनु, धेरै चलाउनु नै हुन्न। यत्रो बेर मैले खेलाउँदै बसिरहेको थिएँ। अनि भ्यू राम्रो छ यहाँ त। बारी, यहाँको बारी देखाउँछु है गाइस, हेर्नुहोस्। यहाँ चाहिँ बाख्राको खोर हो यो। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ कस्तो पिङ्क पिङ्क यो के हो हजुरहरूलाई थाहा भने यसको नाम कमेन्ट गर्नु होला। अनि त्यसपछि यहाँ आएर फिल भयो कि आफू त कति लक्की टाइपको। यहाँ हामी त उतातिर पनि अलिअलि घर रहेछन्, माथिबाट हिँड्दै आउँदा देखेको थिएँ नि एकचोटि त, अब त आयो भनेर खुसी भएको थिएँ पहिलाको भ्लगमा। अनि त्योभन्दा पनि माथिको पहाडमा आयौँ नि त हामी डाँडामा। यहाँ चाहिँ 3टा घर छ कि, वरिपरि गएर 3टा घर, त्यसमा झन् भर्खरको मान्छेहरू कोही पनि हुनुहुन्न। अनि त्यसपछि उहाँहरू खुसी नै हुनुहुन्छ। मतलब मैले त यहाँ एउटा पसल पनि देखिनँ, केही पनि देखिनँ। अरू त अरू यहाँ के अरे भैँसीहरू पनि नभ्याएको 2-3 वर्ष भयो कि, अब लग्न यताउता गर्न झ्याउै हुँदो रहेछ नि त। अनि त्यसपछि गाह्रो छ गाइज, गाह्रो छ। अब यहाँबाट जान पनि केही सामानहरू लिन कर्णाली जानुपर्ने, यहाँको भने सोधे त हुँदैन हजुरहरूलाई भनेको, नाइ गइराखेको हुन्छ हामी त भन्नुभएको कि बानी परेर मलाई त सम्झिँदै। अनि त्यसपछि मेनली चाहिँ उपर एउटा पहाड छ क्या, ऊ त्यो डाँडा टुप्पोमा। अनि त्यहाँबाट चाहिँ सुर्खेत अनि के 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 को एकदमै कति धेरै पहाडको नाम भन्नुभएको थियो गाइज, म त बिर्सिएँ पनि। अनि त्यसपछि सबैको भ्यू देखिन्छ अरे, तर अहिले पुरै त्यो उ लाखा कि कुहिरो लाएको टाइप भयो। अनि त्यसपछि देखिँदैन। यहाँबाट अझै के अरे आधा घन्टा 1 घन्टा लाग्छ भन्नुहुन्थ्यो अर्को टुप्पोमा पुग्नको लागि। फेरि आज मौसम पनि खासै क्लियर छैन रहेछ, अनि त्यही भएर उता चाहिँ नजाने भयौँ। अनि त्यसपछि कर्णालीको भ्यू त्यही बाटोबाटै देखिन्छ। यस्तो लागेको हुन्छ नि गाइस, मैले के के सोचेर आएको थिएँ कि फोटो खिच्छु, यो गर्छु त्यो गर्छु, अहिले चाहिँ धौ भइरहेछ। अब पछि यो भ्लगहरू हेर्दा अनि भ्यू हेर्दा त आनन्दै आइरहेको कि कस्तो हुन्छ नि, आनन्द आउने टाइपको भ्यू छ।
गाह्रो रहेछ यहाँहरू, मतलब यहाँ बस्नुहुन्छ नि खुसी हुनुहुन्छ नि, के छ र केही छैन भनेर जस्तो गर्ने कि। तिनवटा घर छ, एउटा यहाँ अनि त्यसबाट ऊ त्यहाँ माथि अनि यतातिर छ क्या एउटा घर टुप्पोमा के खानेपानीको पनि यति समस्या हुन्छ भनिराख्नु भएको थियो। अरू अरू त उहाँहरूको अब छुट्टै समस्याहरू त कति होलान् होलान्, पानी चाहिँ छैन भन्दै हुनुहुन्थ्यो। जाम जाम साथीहरू जाम जाम। अब यहाँ हाम्रो फोटोग्राफर साथी, साथी कस्तो फिल भइरह? भिडियो खिच्दैछन्, देऊ है मलाई पनि।
रमाइलो रमाइलो।
ऊ त्यो ढुङ्गावाला घर कस्तो राम्रो देखिरहेको भए त्यहाँ बसेर फोटो खिच्ने जस्तो। यहाँ चाहिँ गफ गाफ चलिरहेछ गाइज। टुरिस्टहरू पनि आइरहनुहुन्छ अरे नि यहाँ। 24 जनासम्म राख्नु भएको छ अरे यो होमस्टेमा।
हजुर, एउटा यहीँ बस्यो सबै टोली यतै बसेर यहाँ सानो सानो एउटा खसी मारियो।
यहीँ यहाँ र त्यहाँ बसेँ कि यहीँ? ए खसी।
हजुर, त्यहाँबाट बिहान खाएर मेरो बाबुहरू चाहिँ यहाँबाट तेलपानी पुगाएर आयो।
ए यताबाट तेलपानी जानुभयो?
हजुर, तेलपानी जानुभयो, तेलपानीबाट झर्नुभयो।
ए हामी
यहाँदेखि तेलपानी जान कति टाइम लाग्छ त?
दिनैभरि लाग्छ,
दिनभरि होइन?
4-6 घन्टा लाग्छ होला। जो सबको हिँडाइमा पनि भर पर्यो
हिँडाइमा भर पर्ने हो। भने पनि केही मेन हाम्रो चाहिँ यहाँ सबभन्दा भनेको चाहिँ एक नम्बरमा हामीले चाहिँ खोजेको बाटो हो कि बाटो भयो भने सबै पुग्छ।
नै एउटा अब होला नहोला आफ्नो ठाउँमा भने बाटो भन्नाले गाडी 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 यसो अलि मौसमी टाइपको गाडी हिँड्ने खालको बर्खामा नहिँड्ने पनि हिउँदभरि चाहिँ यसो व्यवस्था भयो भने।
निकासा हुनु पऱ्यो, सुविधा सम्पन्न बाटो हुनु पऱ्यो। हजुर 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 हजुर।
अनि विकल्प कता छ बाटो? यदि जस्तै बाटो हुन्छ त ल म हामीलाई देखाउनुहोस् कताबाट ट्र्याक भन्ने हो भने कतातिर तपाईँहरूलाई सहयोग हुन्छ?
हाम्रो त बाटो एक कडानी टप्ने टप्ने अरू ठाउँमा
हामी चाहिँ के अरे खाजा खाँदै थियौँ अनि फोनमा चार्ज छैन भनेर मैले भिडियो नै सुट गरेको थिएन।
ओह्रालोमा त पल्टिएर पनि चिप्लिएर पनि तप्सेरै हो जाने होइन, पनि अब गाह्रो हुन्छ।
हेर्नु लुक गाइज, यहाँको कुर्सी हेर्न सक्नुहुन्छ। अनि रोटी अनि मासु अनि यो चाहिँ चटनी, यो चाहिँ दाल। यहाँ चाहिँ हाम्रो विराट दाई, यहाँ चाहिँ हाम्रो महेश, अनि ठुलो ठुलो घाँस हालिरहेको व्यक्ति हाम्रो विश्व दाई, अनि यहाँ चाहिँ हाम्रो प्यारी दी, अनि यहाँ चाहिँ हजुरको प्यारी युट्युबर अजिता पौडेल।
युट्युबर अजिता
गाइज देख्न सक्नुहुन्छ हेपाई देख्नु पनि गाइज। चट्ट यस्तो कुर्सीमा बसेर
आफ्नो मासु छुइनँ त के हो महेश सर? मासु खानु नेपाली तपाईँकै हो त्यो गरे।
दाई पनि पुरै हुन्छ नि, झुकी झुकी खाँदै हुनुहुन्छ।
महेश सर यो हो जस्तो लाग्छ।
This is
खानु खानु केही उहाँले जुठो हाल्नु भएन क्या,
roti with maha.
कस्तो लाग्यो त दाई?
जुठो हालेर
गजब मिठो।
अनि खै मह नै देखाउनु बिर्सेछु गाइज, बल्ल याद आयो। अनि यो चाहिँ प्योर लोकल मह, मेरो लौरो हो हजुर।
हजुरको लौरो हो।
गाइज this is my लौरो।
लौरो
गाइज म चाहिँ यसो डोको बोकेर पनि भिडियो सुट गरौँ कि भने देखियो है, बोक्नु पो जाने अब भिडियो खिच्ने त भनिहाल्यो गाइज। यता फेरि चस्मा, ओहो हत्ते लिनु चस्मा।
कहाँ जाने हो हजुर?
हामी चाहिँ अब यसो
डोकोमा के हाल्ने हो? मकै, यो मकै हो,
ओ कस्तो गाइज, मलाई त गाह्रै भएको त, यही पनि गरौँ भयो हजुरहरूको लागि यसो अगाडि राख्नको लागि एउटा फोटो
यो चाहिँ गहुँ हाल्ने डोको।
अब देखाइदिनु है।
ल
हो त्यसरी ल बाई बाई भन्नु है राजकाँडा। ल गाइज अब चाहिँ हामी जान लागेको, बाई बाई राजकाँडा, see you soon.
बाई।
अब कहिले आउन पाइन्छ?
ल जाऊ जाऊ जाऊ।
जाउँ जाउँ ल।
त्यो हामी चाहिँ चुरे होमस्टे नम्बर 2 मा हिजो आएर बसेको। आज हामी निस्किँदै गर्दा चाहिँ यो चिनारी स्वरूप यो खुर्पेटो भन्छन्, आँसी राख्ने
यो यस्तो ट्याक्क मोबाइल साइल राख्ने, पत्रिका राख्ने एउटा अब यो बनेको चिजहरू अनौठो तरिकाको छ होइन।
घर भनौँ, त्यो दिनुभएको छ। अब हामी फेरि फेरि कहिले आइन्छ, एउटा चिनारी स्वरूप यो लिएर जाँदैछौँ।
Okay thank you.
Thank you.
ल
यहाँ एउटा पनि अर्को पनि मायाको चिन्ह सरले हामीलाई प्रदान गर्नुभएको। सरलाई धेरै धेरै धन्यवाद। यहाँ हामीलाई राम्रो व्यवस्था गरिदिनु भयो। हामी आयौँ, खुसी भयौँ, रमायौँ, गयौँ। सरलाई धेरै धेरै धन्यवाद छ।
ल ल ओके सर, यसलाई यस्तो गरेर टक्क राख्ने होइन।
हजुर।
यस्तो छ, यो बनाउन चाहिँ गाह्रो छ।
अब हामी पनि जान लागेको, मैले भ्लग बनाउँछु। ल बाई भनिदिनु मेरो साथीहरूलाई।
ल बाई।
ल ल ल ल ल
सबै आउँदै राख्नु होला।
सधैँ फेरि त हजुरहरू पनि आउनु होला।
ल ल ल शुभ यात्रा ल।
हुन्छ हुन्छ, ल ल बाई।
सबै आउनु होला नै।
हस्, शुभ यात्रा ल, हस् ल।
बाई ल।
जाउँ। जुत्ता छ, मैले अर्को प्यान्ट लाथेँ पनि उ गरेँ, निकालेँ। जाम जाम साथी हो, जाम जाम। खै त टोली कहाँ पुग्यो महेश? टोली अगाडि पुगिसक्यो। गाइज हेर्नु भ्यू कस्तो सही देखियो।
गाइने काँडाको,
गाइने काँडा है, अरू डाँडा है, काँडा पो हो।
गाइने काँडा
ऊ त्यहाँ छन् है घरहरू।
बराताल।
हामी कहाँ जाने हो?
हामी ऊ त्यहाँ
ऊ त्यो घर, ऊ त्यो दुईटा।
यो पहाड छेकेर पनि अनि हामी त कति हो कति हो पर। Let's go. म साथीहरू हामी चाहिँ झर्दैछौँ। यो भिडियोको लागि एकदमै स्ट्रगल हो गाइज, हुन्छ नि सबै झर्दै गरेको भिडियो खिच्ने भनेको कहिले को के गर्ने कहिले को के गर्ने।
भालुको दिशा खिचेन,
को भालुको दिशा हो र यस्तो छ गाइज बाटो।
ऊ त्यहाँ थियो।
दिदी उहाँ कहाँ पुगिसक्नुभयो?
म चाहिँ बिचमा छु गाइस भनौँ न,
यस्तै बिचमा छु गाइज म चाहिँ। अलि आँखा झिमिक भयो भने सिधै हो।
सिधै टाउको भरमा
एक लट्ठे बनाइदिनु भयो। यस्तो छ साथीहरू। गाइज हेर्न सक्नुहुन्छ यो ठाउँमा भालुहरू कति आउँदो रहेछ बाटैभरि।
पिडु खाएर दिशा गरेको।
आची छ आची। ए मेरो साथीहरू फेरि उतै पुगिसक्नुभयो। जाम जाम साथी हो, जाम जाम। गाइज रमाइलो भइरहेछ साथीहरू, रमाइलो भइरहेछ। हिँडम हिँडम साथी। आज चाहिँ हामी छिटो छिटो झरे नि हुन्छ नि, खुट्टाको चाहिँ हालत खराब भयो यसरी चाहिँ गएर, तर चढ्न भन्दा चाहिँ छिटै झरिरह। यहाँ चाहिँ थकाइ मेट्दै टोलीहरू। दिदी कस्तो फिल भइरहेको त नि अहिले?
एकदमै राम्रो। अब त म ओह्रालोमा चाहिँ हिजो चाहिँ एक पाइलाको आज चार पाइला हिँडिरहेको छु। म चाहिँ I am so happy.
Happy. Let's go, let's go guys. Dai, how are you feeling?
Good good.
Mahesh साथी ल ल हिँडम हिँडम। यहाँ त यस्तै छ कि मतलब यो भन्ने मात्रै हो नि त, सँगै आयौँ भन्ने। ए एकजना उहाँ हुन्छन्, एकजना थकाइ मेटिरह हुन्छन्, त्यही त हो नि।
आफ्नो सुर
अब बोल्ने पनि हुँदैन, आयौँ भन्ने मात्रै, सँगै आयौँ भन्ने न्यु मात्रै हो। कोही कहाँ पुग्छन् कोही कहाँ पुग्छन्, सबको आफ्नै धुन छ,
सबको आफ्नै पारा।
आफ्नै पारा। अहिले चाहिँ हामी उतै छुट्टै, म त झन् लास्टै भइसकेको थिएँ, यहाँ बिसाउने ठाउँमा चाहिँ भेट भयो। वाउ गाइस भ्यू हेर्नु गाइस, कर्णाली हामी उतै पुग्ने हो झरेर।
यताबाट अब पुल देखिन्छ।
हो पुल देखियो खै? वाउ गाइस पुल देखिरह, देख्नुभयो? अलि हो त्यहाँ पोल, कर्णालीको पोल, पुल चाहिँ झर्दैछौँ है साथीहरू। हिजो चाहिँ रुवा बासी नै भएको थियो। यहाँ दिदीले किन आएछु म भन्नुभएको थियो,
फेरि आज त म जस्तो खुसी कोही पनि छैन नि यो बगालमा।
भएन भनेर दिदीले के बाबुलाई पनि ल्याउनु भएको, इक्जाम सक्यो भनेर। भाइ त परेसान के,
झोलै बोकेर अहिलेसम्म बोकिरहेको छ।
मतलब यिनलाई के रमाइलो, हिँड्या छ हिँड्या छ है। कस्तो लागिरह बाबु, रमाइलो लागिरह कि नै भनिदेऊ न।
भन्दा न सानो, भन्दा न नाइ रे,
लागिरहेन?
किन यता हेरेर भन्दा न सानो, कस्तो लागिरहेको सानो?
नि मजा नै मजा लाग्यो टोरे। मम्मीले हिँडाउनु भयो हिँडाउनु भयो, लगेर के अरे साँझ एकछिन भात खुवाउनु भयो, त्यसपछि सुतेर अहिले फेरि बिहान नास्ता खाएर हिँड्ने।
हिँडाउनु भयो।
अलि अब घाममा फेरि हिँड्न सकिन्न भनेर हामी नास्ता खाएर हिँडेको साथीहरू।
मम्मीसँग म पाइला नहुन्न
जाम जाम। अब के भने जिन्दगी मम्मीसँग आउँदैन रे।
म बस्छु।
कस्तो मजाले यहाँबाट भ्यू देखिन्थ्यो गाइस, तर यो रुखले छेकिदियो कि एउटा रुखले। दाइ दाइ खस्नु ला। ओहो ऊ त्यहाँबाट दामी आउँछ क्या बरु।
यो फोटो चाहिँ जालमा
ल म पनि गएँ है खिच्न। आउँछ त्यहाँबाट पुल देखिए। ल गाइज म पनि जान्छु गाइज है। यहाँ फोटोको चक्करमा यता आउनु न, फोटोको चक्करमा यसरी बसेछ म पनि हुन्छ नि।
कर्णालीको
कर्णालीको भ्यूको लागि हामी त्यहाँ माथि पुगेको।
यस्तो ठाउँ बाटो छोडेर हामी रिक्स लिन पुग्यौँ।
हामी यहाँ झर्ने क्रममा
हाम्रो एक्लो शरीर यस्तो गाह्रो छ, यहाँ भारी बोकेर।
यस्तो गाह्रो भारी बोकेर दाईहरू आउँदै हुनुहुन्छ। कहाँबाट खर काटेर आउनुभयो बुवा? पुलभन्दा तलतिरबाट? कति घन्टामा माथि पुग्नुहुन्छ हजुरहरू? है ल हामी साथीहरू हिजो भन्नै बिर्स्यौँ, जुन ठाउँमा हामी हिजो गएको थियौँ नि त्यही घरको दिदीले हो नि सालक, जुन अहिले खासै देख्नै पाइँदैन। अनि उमा निकुञ्जमा बुझाउनु भएको रहेछ नि भेटाएर, अनि यति कहानी सुनाउनु भयो, अनि त्यसको बारेमा भन्नुभयो, के के कति जानकारीहरू दिनुभयो कि। अब त्यसको चाहिँ मैले भिडियोहरू बनाउन पाइनँ, अब भ्लग पनि लामो हुन्थ्यो, चार्ज पनि थिएन, तर एकदमै धेरै इन्फर्मेसनहरू पाइयो। हामीले सोध्यौँ त्यहाँ के के छ यताउता हुन्छ नि, बस्न गाह्रो, हजुरहरूलाई यहाँ के भइदिएको भए राम्रो हुन्थ्यो। त्यहाँको मान्छेहरूको सबै राम्रो छ, हामीलाई एउटा राम्रो बाटो भइदिए हुने थियो भन्ने चाहना। अरू त अब त्यस्तो खासै भन्नु भएन। वाउ भ्यू अझ सुक्खा मौसममा भयो कि है, चट्टै नि रुखहरू हरियाली भएको भए क्या सही देखिने। जाम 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 जाम। आज त पुरै सबैले पाइला चाले भन्ने मात्रै हो। हेर्नु गाइस, एकदम उहाँ छन् सँगै आएको साथीहरू, कोही उहाँ पुगिसके अगाडि नै, आफू यहाँ हिजो मन्दिर भएको ठाउँतिर पुग्न लाग्यो क्या साथीहरू। आधा बाटो हिँडे जस्तो भयो अलिअलि, कति बेला पुगिने हो, हामी त भातै नखाइकन हिँडेको, कर्णालीमा भात खाने हो कि के गर्ने हो। ल साथीहरू हेर्नु, जुन भ्यूको लागि हामी आएको थियौँ कस्तो सही भ्यू देखिरह नि, कर्णाली पुल मजाले देखिरहेछ,
यसो गर्नु न, तपाईँ यहाँ खुट्टा टेक्नु न, एउटा खुट्टा
हेर्नुहोस्। वाउ साथीहरू,
कस्तो आउँछ?
लुक गाइज, हेर्न सक्नुहुन्छ कर्णालीको पुल, मान्छे देखिरहन भनेर यसो गफ लगाइदिएको
मान्छे देखिरहेछन् भने म फोटो छ नि त ऊ मान्छे ऊ, अनि त्यो राता हरिया गाडी रोकेछन्, फोटो खिच्दैछन् नि त, ऊ चलिरहेछन्।
ऊ त्यो पुलमा है। दाइ दाइ ल यता फर्केर भनिदिनु पर्यो के के देख्नुभयो।
नि हजुर। कर्णालीको पुल, पुलमा बसेको मान्छेहरू यताउता हिँडिरहेछन्, खोलामा मान्छे माछा मार्ने, बोटिङ गर्ने, अनि पुरै बजार क्लियर देखेछ। बजारभन्दा पश्चिम उत्तरतिर ठुलो फाँट बनाइएछ, चारवटा घर छन्, कस्तो मजाको भ्यू देखिएछ।
खै खै यता हेर्नु त, खै केले हेर्नुभयो?
वा बाइनाकुलर।
ल त ठिक छ।
ल
ल साथीहरू हेर्न सक्नुहुन्छ भ्यू, ग्रुप फोटो पनि भयो। अब हामी
कर्णाली टु
लाग्छौँ आफ्नो बाटो।
जाँदैछौँ। खै मेरो झोला
आफ्नो सामान पकडौँ, बाटो लागौँ।
लट्ठी कसको? ल साथीहरू हामी पुग्ने बेला पनि हुन लाग्यो। त्यसपछि हामीले बाटोमा दुईटा लङ्गुर भेटेको,
कस्तो हाम्रा
हाम्रा पुस्ता। हेलो पागे, I'm not interested in you भनेर गएँ। अब हामी पुग्न लागेको गाइज, हेर्न सक्नुहुन्छ माथिबाट कति टाढा देखिरहेको थियो नि त, अहिले अब कर्णालीको पुल नजिक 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 देखिरहेछ, देखिराख्नु भएको छ नि गाइज। फाइनल्ली अब हामी चिसापानीको पुलमा पुगियो। जाने बेला है, फर्स्टको म त जाने बेलाको मेरो भिडियो हेर्नु होला, अनि अहिलेको मेरो अवतार हेर्नु, खुसी लागिरह, कसरी पुगियो कसरी आइयो त्यो इमेजिन पनि गर्न सकिरहेन नि मैले। सुकुन। दिदी कस्तो लागिरह? सोच्नु भएको थियो
नसोचेको भएर यस्तो मैले सोचिरहेको थिएन कि म यहाँ पुग्छु भनेर।
कसरी फर्किने होला भन्नुभएको थियो है। ऊ गाइज कर्णालीको पुल। साथीहरू अब कर्णालीको पुलमा आइसकेपछि हल्का जोस त दिनु परिहाल्यो नि। यसो पाइन्ट चेन्ज गरेँ, अनि त्यसपछि जुत्ता पनि लगाएँ। यहाँ यसो भिडियो बनाउने बेलासम्म झोला समातिदिनु भने, अनि यो टोलीहरू जाँदै हुनुहुन्छ। ल welcome to कर्णालीको पुल हामीहरूलाई, हजुरहरूलाई पनि जसले भिडियो हेर्दै हुनुहुन्छ। ल जाम साथीहरू जाम। यस्तो ल्वात परियो नि, हामीलाई त्यत्रो हेल्प गर्ने लट्ठी त्यहाँ राख्दैछौँ, कोहीलाई चाहिन्छ कि भनेर। कर्णाली पुलमा त सधैँ भिड हुन्छ। ल ब्यागबाट देखाइदिन्छु, हेर्नुहोस्।
महेश पैसा कमाउने
ल मसँग क्यामेरा पनि छ देख।
खाजा खाने।
ल हेर्नु साथी, कर्णालीको पुल हाम्रो यहाँ दाईहरूको छुट्टै चलिरह।
यतैबाट जाने यार त गाडी चढेर के हो?
हामी चाहिँ उता के अरे पारी जाने भनेको प्लान क्यान्सल भयो। अब चाहिँ सबै थाक्नु पनि भएको रहेछ, खाजा खाए पनि उतैतिर खाने भनेर, खाजा खाए पनि उतै खाने भनेर अब चाहिँ हामी फर्किन लागेको।
अब अफिसमा गएर सुत्ने।
ल हेरिहाल्नु कर्णालीको भ्यू साथीहरू। अहिले सम्झिँदा चाहिँ कसरी गइयो कसरी आइयो भन्ने जस्तो भइरह।
ऊ त्यो चुट्टी देखाउ न, त्यो चुट्टी ऊ त्यहाँ
त्यो चुट्टी भन्दा नि पर गएको हो नि त्यो, यो देखिने भन्दा पनि है।
हो।
गड हामी कति घन्टामा पुगेको रे जाने बेला?
हामी 4 4:30।
जा पानी
म्याडम एउटा पानी लिइदिनु।
खै त के रे, खै त पानी लिने लिने भन्ने सुन्दा थिएँ गाइज, मसँग त पैसा छैन। के रे के भन्दै थिएँ रे म, जाने बेला चाहिँ कस्तो थकाइला जस्तो भयो, झर्ने बेला त म त चप्पल सप्पल खोलेको थिएँ नि त, अनि ठिकै ठिकै भयो। ल अब चाहिँ हामी हाइसमा त खाली हुँदैन होला, बसमै जान्छौँ। हाम्रो टोलीहरू सबै ल्वात परिसक्नु भयो थकाइले। साथीहरू अब फर्किन लाग्यौँ, जाँदाखेरिको भ्लग त हेरिसक्नु भयो होला होइन? हेर्दै मेकअप गर्दै कुरा पनि ठुल्ठुला थिए सबैका, ठुल्ठुला कुरा गर्ने अनुहारहरू हेर्न सक्नुहुन्छ। भाइले त पुरै हुन्छ नि मोबाइलै थुतेर फालौँला जस्तो गरे छन्। यहाँ ठुल्ठुलो कुरा गर्ने मान्छेको अनुहार पनि। महेश ल भनिदिनु पर्यो, अघि म तिमीलाई आउने बेला सोधेको थिएँ नि त, जाने बेला कस्तो ल भइरह त नि। गाइज है मलाई यो खुट्टा पनि के भारी भइरह के, भारी यस्तो भइरह, यस्तो गाह्रो भइरह। तर हामी है जाऊ आऊ जस्तो भयो कि यति बेला त हामी यति बेला हिँडेको थियौँ हिजो, अनि यति बेला त हामी पुगेको 1 बजे गाइज हामी पुग्न लाग्यौँ।
जिन्दगीमा राजकाँडा भन्ने ठाउँमा जसका एकदम जिन्दगीमा 10-12 चोटि पहाडतिर हिँडेको मान्छे मात्रै जानु होला, कहिल्यै पनि नहिँडेको मान्छे नजानु होला। त्यहाँ गयो भने तपाईँहरू आफै होपलेस हुनुहुन्छ, बेहोस हुनुहुन्छ। म त अब जान्न कान समाते,
खै यता हेरेर फेरि कान समातिदिनु दुइटै।
कान समाते गाइस। अब चाहिँ म यस्ता ट्रेकिङ यात्रामा कहिल्यै पनि गर्ने छैन, यो लङ ट्रेकिङ गर्दिनँ, बढीमा बढी आधी घन्टाको मात्रै गर्छु। गर्दैन।
साथीहरू रुम पनि पुगियो, पल्टे थिएँ। एन्डिङ भ्लग बाई भन्न नि बिर्सेछु। खुट्टा है मतलब आमा हुनुहुन्न कि आज हजुरआमा, अनि चिया पकाउन जानुपर्ने थियो, चियाको तलतल भइरहेको थियो। म त्यो हुन्छ नि माथि त्यो जान पनि सकेन कि, यस्तो शरीर दुखेछ नि, यस्तो शरीर दुखेछ। ट्रेकिङ ट्रेकिङ भन्छन् मान्छेले, रमाइलो त हो नि। नर्मली ट्रेकिङ भनेको 5-6 घन्टा गधा जसरी जाऊ अनि फेरि गधा जसरी फर्केर आऊ। अनि एकछिन त्यो भ्यूहरू हेर्दा चाहिँ आनन्द आउन त आउँछ गाइज। अब यो 2-3 दिनपछि यसो हेर्दा है यहाँ गएको थियौँ भन्ने चाहिँ हुन्छ होला, तर यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ नि। त्यही नै घुम्न जाने रहर छ, त्यही नै फेरि फेरि पनि जान मन छ क्या, अझ कता कता जान मन छ, पुरै एबिसी यताउता यस्तै छ गाइज। अनि त्यहाँ यस्तो झर्ने ठाउँमा त है कति ठाउँमा त मैले भिडियोहरू खिच्न पनि भ्याइनँ कि, एक त चार्ज पनि नहुने सोलरबाट। अनि हामी कति बजे नै गयौँ र यहाँबाट 1 बजे त गएको हिजो, अनि त्यसपछि 1 बजे त यहाँ पुगिसकेका थियौँ। जाँदा जाँदा राति भएको थियो, फर्किँदा देख्नुभएकै थियो। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। Don't forget to like, comment, share अनि subscribe to my YouTube channel. Bye.